हेलो सम्पूर्ण साथीहरू, welcome to my another video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै नै छु। विश्वको जुनसुकै कुनामा रहेर पनि यो समयमा यहाँहरूले मलाई हेरेर सुनेर साथ दिइराख्नु भएको छ। सो सम्पूर्ण दर्शकबिन महानुभावहरूमा मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। साथीहरू, ल आज सर्बिया आइपुगेको पनि हैन लगभग 23 दिन जति भइसकिसकेछ। हाम्रो सेप्टेम्बर 18 तारिकको फ्लाइट थियो, भने पछाडि 19 तारिकमा हामी यहाँ आइपुग्यौँ होइन। आज चाहिँ कति अक्टोबर 12 तारिक हो होइन। आज ठ्याक्कै 23 दिन भइसकेछ सर्बिया टेकेको पनि होइन। र काम गर्न थालेको पनि 2 हप्ता जति भइसक्यो है त। अस्ति 27 तारिकबाट हामीले स्टार्ट गरेको, 2 हप्ता जति लगभग भइसक्यो होइन। अब 2 हप्ता पछाडि चाहिँ लगभग अब सेलेरी पनि आउँछ होला। ठिकै छ साथीहरू, राम्रै छ, चलिरहेछ दैनिकी होइन, चलिराखेको छ राम्रैसँगले। ड्युटी गयो आयो, बनायो खायो बस्यो होइन, त्यस्तै छ। मैले भिडियोहरू निकै बनाएको थिएँ बनाउन चाहिँ होइन, तर अब अलिकति अहिलेको अवस्था पनि यस्तै छ होइन, फोनले अलिकति साथ दिइराखेको छैन मलाई। अब स्टोरेजहरू अलिकति बेसी भएर होइन, अरू अरू एप्सहरू पनि यहाँ अब हामीले कन्भर्सेसन गर्नको लागि, यहाँ सर्बियनहरूसँग कुरा गर्नको लागि अरू अरू एप्सहरू पनि मैले डाउनलोड गरेको कारणले गर्दाखेरि फोनले अलिकति स्टोरेजको कमी भएर मैले भिडियोहरू जति पनि एडिट गरेको थिएँ मैले त्यसलाई एक्सपोर्ट गर्न सकिनँ क्या। त्यसले गर्दाखेरि पोस्ट पनि गरेको छैन। अस्ति एउटा सानो भिडियो मात्रै लगाएको थिएँ जुन त्यो पानी परेको बेलामा होइन, त्यहाँदेखि मैले लगाएको पनि छैन। काम पनि अलिकति प्याक नै भइरहेछ अहिले, अब ड्युटी जाने आउने। अब अस्ति चाहिँ कस्तो भयो भने एक हप्ता जति तपाईँको आएदेखि घरमै बस्यो क्या, त्यसले गर्दाखेरि अलिकति फुर्सद थियो। अब अहिले त ड्युटी जाने आउने क्रम चलिरहेछ। आज छुट्टी होइन, सन्डे छुट्टी हुन्छ, स्याटरडे हाम्रो ओभर टाइम हो। अब हिजो ओभर टाइम गरेर आइयो, आज छुट्टी छ होइन, नत्र भए हप्तामा दुईचोटि छुट्टी हुन्छ, 5 दिन मात्रै काम गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि आज छुट्टी छ। नुहाइधुवाइ गरेर लुगा धोएर चट्टसँगले अहिले म बाहिर निस्केको छु। हल्का घाम लागिरहेको थियो, फेरि अहिले आकाशमा बादल आयो क्या, चिसो त चिसो छ मौसम। मैले चाहिँ एउटा भेस्ट मात्रै लगाएको छु अहिले, भर्खर नुहाएर चाहिँ बाहिर निस्केको म होइन। ल कति पनि ढिला नगरिकन आजको टपिक्समा जाउँ है। आजको टपिक्स चाहिँ के छ भन्दाखेरि मैले चाहिँ सर्बियामा मेडिकल हुन्छ हुँदैन होइन, मेडिकल भए पनि के कस्तो हुन्छ, कस्तो स्ट्रिक्ट हुन्छ अथवा खुल्ला हुन्छ के हुन्छ भन्ने विषयमा भिडियो बनाउन लागिरहेको छु। धेरैजना साथीहरूको मनमा के जिज्ञासा चलिरहेको छ त भन्दाखेरि जब होइन अप्लाई गरिन्छ अनि त्यस पछाडि एकदम मनमा खुल्दुल हुन्छ क्या, जब जुन कुरा मलाई पनि भएको थियो, मेडिकल हुन्छ हुँदैन, उहाँ गएर के कस्तो हुन्छ होइन, अलिअलि हल्का फुल्का भित्र दागहरू देखिएको अथवा पहिला केही बिरामीहरू भएको त्यस्तो व्यक्तिहरू हुनुहुन्छ आउन लाग्नु भएको, त्यस्तो अवस्थामा चाहिँ अलिकति त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति कौतूहल भइराखेको हुन्छ क्या, पछि गएर के हुने हो कसो हुने हो होइन। लगानी धेरै लगाएर गइएको हुन्छ, विभिन्न प्रोसेसहरू गर्दाखेरि होइन धेरै लगानी लागेको हुन्छ, त्यसले गर्दाखेरि पछि गएर रिटर्न हुनु पर्यो भने के कस्तो अवस्था हुन्छ भनेर एकदमै जिज्ञासाको विषय बनिरहेको छ क्या यो चाहिँ। त्यसले गर्दाखेरि मलाई मेसेन्जर वाट्सएपमा पनि धेरैजना साथीहरू अहिले जोडिनु भएको छ होइन। जोडिने क्रममा धेरैजना साथीहरूको गुनासो समस्याहरू भनौँ न, अब यस्तै यस्तै छन्, अब के कस्तो हुन्छ दाइ, कस्तो के छ, त्यहाँ पुग्नु भएको छ तपाईँहरू होइन, कस्तो के हुन्छ बताइदिनु पऱ्यो भनेर चाहिँ म्यासेजहरू गरिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले पनि एउटा सानो सर्ट भिडियो यहाँहरूलाई इन्फर्मेसन होस् भन्ने हिसाबले बनाउन लागिरहेको छु। ओके साथीहरू, ल टपिक स्टार्ट गर्नुभन्दा अगाडि यहाँहरूलाई मेरो सानो अनुरोध छ। मेरो अर्को च्यानल थियो है, एसके ब्लग युट्युब च्यानल भन्ने च्यानल थियो। त्यसमा मैले आइसक्दा एक दुईवटा भिडियो अपलोड गरेको थिएँ र त्यसमा कस्तो भयो भने एडिटिङ गर्ने क्रममा मैले ब्याकग्राउन्ड म्युजिक लगाएको थिएँ है। ब्याकग्राउन्ड म्युजिकमा चाहिँ अलिकति कपिराइट आयो क्या, दुइटै भिडियोमा कपिराइट आयो, दुई तिनवटा भिडियोमा। त्यसले गर्दाखेरि मैले त्यो च्यानललाई डिलिट गरिदिएँ है त। त्यो च्यानललाई नै डिलिट गरेर अहिले नयाँ युट्युब च्यानल खोलेको छ है, @subhaskhati.v3g। साथीहरू, अब भने कति पनि ढिला नगरिकन टपिक्सतर्फ जान चाहन्छु म। यस्तो साथीहरू, हाम्रो मेडिकलमा चाहिँ के कस्तो भयो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको छातीको एक्सरे मात्रै गरेको थियो अनि ब्लड टेस्ट गरेको थियो है त। छातीको भिडियो एक्सरे र ब्लड टेस्ट गरेको थियो र जति पनि आउँदै गर्नुहुने साथीहरूलाई चाहिँ मेन पावरले अथवा तपाईँहरूको एजेन्टले होइन, जोसुकैले जसको थ्रुबाट तपाईँ चाहिँ आउँदै हुनुहुन्छ उहाँहरूले युरोपमा मेडिकलको चाहिँ त्यति साह्रो छैन, गाह्रो छैन, हामी जसरी भए पनि तपाईँहरूलाई एडजस्ट गराउँछौँ होइन भनेर चाहिँ जस्तोसुकै रोगहरू भए पनि अथवा समस्याहरू देखिए तापनि उहाँहरूले तपाईँहरूलाई चाहिँ पठाउन सक्नुहुन्छ होइन। यस्तो खालको चाहिँ आशा देखाएर युरोप गए पछाडि समस्या हुँदैन, के अरे मेडिकलको चाहिँ केही त्यहाँनिर समस्या छैन भन्ने तरिकाले चाहिँ तपाईँहरू ढुक्क भएर नआउनु होला। यहाँनिर एकदमै स्ट्रिक्ट तरिकाले मेडिकल हुन्छ है। उहाँ जस्तै यसो छातीको भिडियो एक्सरे गर्ने, ब्लड स्लड टेस्ट गर्ने, नर्मल तरिकाले पठाइदिने भन्ने कुरा आउँदैन। यहाँ भनेको चाहिँ धेरै स्ट्रिक्ट हुन्छ, किनभने अब सबै बडी होइन, शिरदेखि तिरसम्म भनौँ न, सब बडी चेकअप हुन्छ। हेल्थ जस्तै अब भित्र ब्लडहरूदेखि लिएर ब्लडहरू पनि सब चेक हुन्छ, छातीको एक्सरे हुन्छ, आई टेस्टहरू हुन्छ, त्यहाँदेखि लिएर होइन यस्तो हातहरू सबै चेक हुन्छ है त। अब ठुलो अपरेसनहरू गरेको छ कि के कस्तो छ होइन, त्यस्तो पनि सबै चेकअप गराउँदो रहेछ। र घरमा अरू केही समस्याहरू छ कि, कोही मान्छेहरू बिरामी छन् कि त्यस्तोहरू सोध्ने ओर्ने यताउता पछि गएर समस्याहरू नहोस् भन्ने खालको कुराहरू गरेर ती सम्पूर्ण कुराहरूबाट चाहिँ विभिन्न थ्रोबाट चाहिँ यिनीहरूले चेकअप गराउँदो रहेछन् होइन। अब नर्मल सानो सानो यस्तो अब केही छातीमा हल्का फुल्का यसो टन्सिलहरू भएर त्यस्तो उस्तो चिसोले गर्दाखेरि दागहरू हुन्छ नि त, हो यस्तोहरू छ भने त त्यति साह्रो समस्या नहुँदो रहेछ। जुन तपाईँको सर्ने रोगहरू छ नि, जस्तै अब एचआइभीहरू भयो, एकदम डेन्जर डेन्जर रोगहरू भयो है, जुन एकअर्का बिचमा सर्छ। यहाँ चाहिँ कस्तो छ भने अब हामी चाहिँ रुम सेयरिङ गरेर बस्नुपर्ने हुन्छ, एउटै रुममा 7-8 जना, 9 जना, 10 जना समथिङ पनि राखेको हुन्छ होइन, कम्तीमा पनि 4 जना 6 जना त राख्छ नै। हो यस्तो अवस्थामा चाहिँ एकअर्कामा चाहिँ त्यो ट्रान्सफर हुन्छ भन्ने उनीहरूको थिङ्किङ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकृतिको रोग अथवा तपाईँलाई कुनै सरुवा रोग छ होइन, पुरानो जटिल रोगहरू छ, हो यस्तो छ भने चाहिँ एकदमै सचेत रहनु होला। यहाँ आएपछि पनि तपाईँ फर्किनुपर्ने सम्भावना एकदमै धेरै हुने रहेछ है त। किन भन्दाखेरि हामी सँगै आएको साथीहरू यहाँनिर 3-4 जनाको चाहिँ मेडिकल फेल भयो र चान्स दिन्छ यहाँनिर, एक दुईचोटि चान्स दिन्छ, दुईचोटिसम्म के अरे दुईचोटिसम्म गराउँछ मेडिकल होइन। दुईचोटिसम्म गराउँदा पनि त्यस्तै फल्ट आयो भनेदेखि चाहिँ उसले नेपाल पठाउँदो रहेछ है त। दुईजना साथीहरूलाई चाहिँ नेपाल पठाउने नै निर्णय गरिसक्यो हामी सँगै आएको साथीहरूलाई। र यत्रो धेरै लगानी गरिसकेर आएर होइन एकदमै दिमागमा पनि स्ट्रेस हुन्छ, अनि यहाँ आएर फर्किनु पऱ्यो भने त एकदमै झन् डेन्जर हुन्छ है। अब आफूलाई पनि अलिकति सम्हाल्न गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अगाडि नै मजाले होइन आफ्नो बारेमा मजाले चाहिँ कुरा खुलेर गर्नुहोला होइन, मेन पावरमा पनि कुरा खुलेर गर्नुहोला। जसले तपाईँलाई त त्यहाँ पुर्याएको छ त्यो मान्छेलाई पनि मजाले भन्नुहोला मेरो यस्तो यस्तो समस्या छ भनेर होइन। तपाईँसँग केही समस्या छैन, मेडिकल फिट हुनुहुन्छ, त्यस्तो गाह्रो केही छैन भने त त्यो विषय भएन। तर अब यो जुन पनि साथीहरू जति पनि जिज्ञासा बोकेर बस्नुभएको छ, जोसँग चाहिँ अलिकति हल्का बिरामहरू होइन त्यस्तो खालको रोगहरू छ, अब यस्तो रोगमा चाहिँ आउनु पाउँछ पाउँदैन भन्ने विषयको जुन जिज्ञासाहरू छ, हो त्यस्तो साथीहरूको लागि चाहिँ अलिकति ध्यान दिनु होला होइन। यहाँ आएर पछि फर्किनु पर्ने सम्भावना भयो भने एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। र सामान्य त्यस्तो बिरामहरू यताउता त्यस्तो छ भने छातीमा हल्का फुल्का दाग देखिएको त्यस्तो त केही समस्या नहुँदो रहेछ। अब धेरैजना साथीहरूको त्यस्तो अवस्था पनि थियो अरे पहिले उहाँ मेडिकल गर्दाखेरि है। तर यहाँ आइसके पछाडि पनि हामी सँगसँगै लगभग काम गरिराखेको छु मैले, त्यस्तो गाह्रो केही भएको छैन। जुन सरुवा रोगहरू छ, जुन लङ टर्मसम्म गइराखेको छ, जुन हाम्रो हुन्छ नि प्यारेन्ट्सहरूबाट ट्रान्सफर भएर आएको रोगहरू छ, हो त्यस्तो छ भने चाहिँ अलिकति डराउनु पर्ने रहेछ है त, नत्र त्यति साह्रो डराउनु पर्ने अवस्था छैन। तर मेडिकल चाहिँ अनिवार्य हुन्छ है त। यहाँ एक हप्तासम्म राखेर हामीलाई मस्तसँगले मेडिकल गरेर मजाले टाइम दिएर रेस्ट गराएर मात्रै काममा लाग्छ। मेडिकल फिट भएर त्यसको रिपोर्ट पोजिटिभ सबै आइसके पछाडि मात्रै काममा लान्छ, नत्र त्यसै लाँदैन होइन। त्यस कारणले गर्दाखेरि एकदमै सचेत हुनुहोला, ध्यान दिनुहोला है। त्यति साह्रो डराउनु पर्ने कुरा पनि छैन। तर जति पनि जटिल रोगहरू भएको व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ मेन पावरहरूले अथवा कसै व्यक्तिहरूले चाहिँ एजेन्टहरूले चाहिँ उहाँ गएपछि केही समस्या हुँदैन, तपाईँहरू जानु, जे परेको हामी बेहोर्छौँ भन्ने खालको त्यो ढुक्कपन दिएको छ नि तपाईँलाई, त्यसमा तपाईँ ढुक्क भएर नबस्नु होला है त। तपाईँहरू बरु त्यस्तो खालको रोगहरू छ यताउता छ भनेदेखि तपाईँहरूले होइन, मैले त अब अप्लाई नगर्दै नै बेटर हुन्छ भन्छु है, किनभनेदेखि अब यहाँ आएर फर्किनुभन्दा बरु वहीँ बस्नु भएदेखि धेरै राम्रो हुन्छ। अब अरू अरू कुनै ठाउँहरू छ त्यस्तो भनेदेखि अब थाहा भएन होइन, तर यहाँ चाहिँ अब आफ्नै भोगाई, आफैले देखेको, आफ्नै साथीहरू को समस्या देख्दाखेरि चाहिँ अब अलिकति म चाहिँ त्यही भन्छु है त। बरु त्यत्रो लगानी गरेर खाइ नखाइ दुःख गरेर जमाएर होइन गरेर अब यहाँसम्म आइसके पछाडि फर्किनु नपरोस् भन्न चाहन्छु म चाहिँ। ल तपाईँहरूले होइन अरू केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला है, म रिसर्च गरेर यहाँहरूलाई बताउनेछु। अरू अरू साथीहरू पनि हुनुहुन्छ, भर्खर आउँदै गरेको साथीहरू हुनुहुन्छ, अगाडिको साथीहरू पनि हुनुहुन्छ होइन, म खोजेर उहाँहरूसँग सोधेर तपाईँहरूको जिज्ञासालाई होइन पुरा गर्ने कोसिस गर्नेछु। केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि र सर्बियाको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe गरेर साथ दिनुहोला र सँगसँगै जोडिएर मसँगै अगाडि बढ्नुहोला र जानकारीहरू म तपाईँहरूलाई दिँदै जानेछु। साथीहरू, I hope यहाँहरूलाई केही मात्रामा भए पनि थोरै जानकारी होइन, यो तपाईँहरूको जिज्ञासामा थोरै पनि होइन हेल्पफुल भयो होला भन्ने आशाको साथमा ल आगामी भिडियोहरूमा फेरि भेट्ने बाचाका साथ आजलाई चाहिँ बाई।